नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवी प्रसाद ओझा। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, पुराना वामपन्थी नेता। 27 साल अर्थात् विक्रम सम्वत 2027 सालदेखि निरन्तर लेफ्ट मुभमेन्टमा क्रियाशील रहनुभयो। कोअर्डिनेसन केन्द्र नेकपा माले, नेकपा एमाले हुँदै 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 शिक्षक सङ्गठनको नेतृत्वदायी भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। विगतको त्यस्तो अनुभव छ, अर्थात् केन्द्रीय सदस्य, महासचिव र अध्यक्ष नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको। उहाँ झापाबाट तत्कालीन अवस्थामा जब परिवर्तन भयो, अर्थात् 46 सालको राजनैतिक परिवर्तन भयो, उहाँ तत्कालीन नेकपा माले हुँदै नेकपा एमालेको नेतृत्वमा हुनुहुन्थ्यो। त्यसबेला झापा 2 र 3बाट दुई दुई पटक निर्वाचित सांसद हुनुभयो र मन्त्रीको जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो। त एउटा पुराना अगुवा वामपन्थी नेता, पछिल्लो नेपालको विकसित राजनैतिक घटनाक्रम, कम्युनिस्ट राजनीतिमा देखा परेको विचित्रका दृश्य र पछिल्लो अवस्थामा भन्दा नेकपा एमाले अर्थात् उहाँहरूको ठुलो मेहनतले सृष्टि भएको, सिर्जना भएको त्यो नेकपा एमाले टुक्रा टुक्रा भएको पछिल्लो अवस्था, अर्थात् दलहरू विभाजित भएको अवस्था, कम्युनिस्टहरू छरपष्ट भएको अवस्था, कम्युनिस्ट हौ भन्नेहरू, र हिजो मात्रै नेकपा एमालेको सचिवालय बैठकले पुराना नेता अर्थात् तत्कालीन नेकपा एमालेका उपाध्यक्षको जिम्मेवारी समेत सम्हालिसकेका भीम रावललाई पार्टीबाट निष्कासित गरिएको र बिन्दा पाण्डे सोही पार्टीकी नेत्री र उषा किरण तिमिल्सिना सोही पार्टीकी नेत्रीलाई 6 महिनासम्मका लागि पार्टीबाट निलम्बन गरिएको। यो अवस्थालाई उहाँ जस्तो मानिस, किनभने उहाँ नेकपा एमालेको नेतृत्व पङ्क्तिमा पनि रहेर काम गरेको व्यक्ति भएको नाताले अबको नेकपा एमालेको राजनीतिक यात्रा अर्थात् खड्गप्रसाद ओलीले आउने दिनमा कसरी आफूलाई नेतृत्व प्रदान गर्नुहोला र नेकपा एमालेको आउने दिनमा कुन अवस्थातर्फ उन्मुख रहला, सम्भावना यही वरिपरि केन्द्रित रहेर समग्र लेफ्ट मुभमेन्टको विषयलाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
हस्, नमस्कार नमस्कार।
लामो समयपछि तपाईँसँग संवाद गर्ने अवसर जुर्यो, स्वागत छ। अब म विषयमा कहाँबाट प्रवेश गर्न चाहेँ भने अलिक तातो तातो जल्दो बल्दो अवस्था, समसामयिक विषय त उठान गर्छु नै, तर तातो तातो जल्दो बल्दो अवस्था।
हजुर,
नेकपा एमालेका नेता, वास्तवमा अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ भीम रावलजी। मैले केही समय अगाडि सोधेको थिएँ कति वर्षको हुनुभयो भनेको, 70 पुग्न 2 वर्ष मेरो बाँकी छ, अर्थात् 68 वर्षको भएँ भनेर भन्नुभयो। सुपरिचित पनि व्यक्ति हो। उहाँलाई हिजो नेकपा एमालेको बैठकले पार्टीबाट निष्कासित गर्यो। निष्कासित के मानेमा गर्यो भने खड्गप्रसाद ओलीको र नेतृत्वको आलोचना गरेको कारणले भनेर निष्कासित गर्यो भने सोही पार्टीकी अर्की नेत्री बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना यी दुईजनालाई निलम्बन गरेको छ। तपाईँ एउटा अनुभवी व्यक्ति हुन्छ, खड्गप्रसाद ओलीको कुनै समयको असाध्यै मित्र पनि, सहकार्य गर्नुभयो, त्यहाँ जति पनि छन् धेरै जसा मानिस नेतृत्व पङ्क्तिमा रहेका तपाईँकै कैयौँ कार्यकर्ताहरू होलान्, कैयौँ समकालीन साथीहरू होलान्। यो यसो दृश्य हेर्दा नि माधव कुमार नेपालजीहरू पहिले नै अलग भए, राधाकृष्ण मैनाली लगायत अरू कैयौँ फेरि अलग रहे, वामदेव गौतमजी पनि अलग, सिपी मैनालीजीहरू अलग, अब तपाईँ अलिक अलग ढङ्गले बसिरहनु भएको छ। यो हेर्दाखेरि नेकपा एमालेको आउने राजनीतिक यात्रा, पार्टीको र खड्ग ओलीको अबको स्थिति के रहला, तपाईँको बुझाइ सुनाउन, विश्लेषण गरिदिनुहोस्।
धेरैवटा प्रश्न एकै ठाउँमा जम्मा भए है। अब यसलाई बिस्तारै जवाफ दिँदाखेरि पनि अलिक लामो पनि होला, होइन?
सुन्छु म, सुन्छु, कृपया।
पहिले त तपाईँले स्टुडियोमा बोलाउनु भयो, आफैले लिएर आउनुभयो र यो अवसर दिनुभयो तपाईँलाई र तपाईँ मार्फत दर्शकहरूलाई धेरै धेरै अभिवादन, धन्यवाद। अब रह्यो नेकपा एमाले भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई कारवाही गर्यो भन्ने कुरासँग मेरो सहमति छैन। हेर्नुहोस् होइन, त्यो नेकपा एमाले गरेको होइन है। यद्यपि औपचारिक रूपमा नेकपा एमालेको त्यो सचिवालयको बैठक चाहिँ नै बसेर गरे होला, तर त्यो खड्गप्रसाद ओलीजीले गरेको कारवाही हो।
सासी छन्,
हेर्नुहोस् होइन, अब खड्गप्रसाद ओलीजी चाहिँ हीनता बोधबाट अत्यन्तै पीडित मान्छे जस्तो मलाई लाग्छ है। अब तपाईँ भन्नुहोला यत्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, तिनपल्टकै कति जिते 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 जितै छ, प्रधानमन्त्री भएको भएछ, यत्रो चर्चित मान्छे तपाईँ होइन एउटा सडकमा बसेर हिंताबोध चाहिँ नै पीडित मान्छे भनेर भन्नुहुन्छ, के हो यो भनेर तपाईँले फेरि अर्को प्रश्न गर्नुहोला, केही फरक पर्दैन।
चुनाव जित्यो छ, महाधिवेशनबाट जित्यो, हेर्दा
किनभने उहाँ जसरी उहाँको विगतमा जसरी उहाँले भुक्तमान र अपमान अथवा अनेक प्रकारले भोग्नुभयो, सायद त्यो भोगाइबाट उहाँलाई पछिल्लो कालमा एउटा पद एउटा हैसियतमा आइसकेपछि एउटा सुपेरियर हुने होइन, त्यो भावनाबाट उहाँ चाहिँ नै ग्रसित छ जस्तो मलाई लाग्छ। मैले यसो हेर्दाखेरि होइन, विगत काल जतिखेर पञ्चायत काल थियो, उहाँ जेल बस्नुभयो, जुन पारिवारिक पृष्ठभूमिमा जुन आर्थिक सामाजिक अवस्थामा उहाँ गुज्रिनुभयो, त्यो त बेग्लै एउटा अवस्था छ नि त होइन।
के त्यो विगत भनेको के भन्न खोज्नुभयो?
हरेक मान्छेको आफ्नो आफ्नो अवस्था हुन्छ, ओलीजीको पनि एउटा बेग्लै अवस्था छ होइन। त्यतिखेर उहाँका साथीभाइहरू भनेको अब आरके मैनाली, सिपी मैनाली, मोहनचन्द्र अधिकारी होइन, रामनाथ दाहालहरू, उहाँहरूको पृष्ठभूमि फरक थियो, उहाँको फरक थियो। हेर्नुहोस्
भनेको त्यो के अलिक बुझ्ने भाषामा?
होइन, अब त्यो चाहिँ उहाँको आर्थिक सामाजिक सबै हिसाबले उहाँ कमजोर वर्गबाट त्यतिखेर चाहिँ एउटा कमजोर सामाजिक आर्थिक सबै हिसाबले दुखी त नभनौँ, कमजोर भनौँ, किन शब्द प्रयोग गर्दा पनि होइन अलिक राम्रै शब्द प्रयोग गर्नु हाम्रो लागि पनि हितकर हुन्छ।
दुखी, आर्थिक हिसाबले दुखी, सामाजिक सबै
हेर्नुहोस्, त्यसले उहाँलाई के निकाल्यो दिमागमा भन्दाखेरि अलिकति बदलाको भाव होइन, अलिकति अहमको चाहिँ प्रवृत्ति त्यहाँबाट मलाई लाग्छ विकास भयो। हेर्नुहोस्, यो यस्तो हुन्छ यो होइन, हामी मनोविज्ञान पढ्दाखेरि पनि यस्तो कुराहरू चाहिँ पढ्छौँ पनि, अलिअलि बुझ्ने प्रयत्न पनि गर्छौँ। त्यसले गर्दाखेरि अब ओलीजीले राहुलजीलाई, बिन्दाजीलाई, उषा किरणजीलाई चाहिँ हटाइदिनु भयो पार्टीबाट। हेर्नुहोस् है, त उहाँ त कोही त्यो विरोध आलोचना सुन्न चाहने मान्छे होइन। हेर्नुहोस्, उहाँलाई चाहिँ नै त्यो विरोध आलोचना सुन्न चाहने मान्छे होइन।
त्यहाँ प्रसङ्ग
अर्को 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 तपाईँलाई थपौँ, उहाँ नेकपा एमालेको नेता कार्यकर्ता चाहने होइन, उहाँ चाहिँ आफ्ना भक्त, आफ्ना दास, आफ्ना अनुचर चाहने मान्छे हो। अब भीम रावल चाहिँ पुरानो कार्यकर्ता हुन्, पुरानो नेता हुन्। हेर्नुहोस्, म शिक्षक आन्दोलनको नेतृत्व गरिरहँदाखेरि भीम रावल चाहिँ 35-36 मा विद्यार्थी आन्दोलनको नेता हुनुहुन्थ्यो। अनुराग केन्द्रीय कमिटीको 5औं सम्मेलनमा चाहिँ उहाँ टङ्ककारीको अध्यक्ष, मलाई लाग्छ भीम रावल उपाध्यक्ष हुनुहुन्थ्यो होइन। एउटा पश्चिमको सुदूरपश्चिमको चाहिँ बेल्टबाट आएको होइन, बडो जबरजस्तसँगले चाहिँ नै आफ्ना कुराहरू राख्न सक्ने, अध्ययन चाहिँ नै राम्रो भएको होइन, बडो एक्टिभ र क्रिएटिभ मान्छे पनि हो भीम रावल हो। उहाँका केही होइन पक्षहरू होलान् जो कुरा तपाईँलाई मलाई अरूलाई पनि मन पर्दैन, मेरा पनि छन्, तपाईँका पनि छन्। हेर्नुहोस्, त्यो त मान्छेमा सबैमा हुने कुरा हो नि त। तर त्यति पुरानो, त्यति खारिएको आन्दोलनबाट आएको नेतालाई होइन के बापतमा हटाइयो भन्दाखेरि केपी ओलीका कार्यशैलीको चाहिँ नै उहाँले आलोचना गर्नुभयो, कुरा त त्यति नै हो होइन। अब पछिल्लो कालमा आएर बिन्दा पाण्डे पनि पुरानो कार्यकर्ता हुन्, पुरानो नेता हुन्, हेर्नुहोस् विद्यार्थी मुभमेन्टबाट आएको। उषा किरणजीलाई चाहिँ म चिन्दैन। यी दुईजना त हामी सँगै सँगै काम गरेर आएको, हिजो एउटै आन्दोलनमा एउटै पृष्ठभूमिबाट विकास भएर आएको, उहाँहरू शिक्षक विद्यार्थीबाट आउनुभयो, म शिक्षकबाट आएँ। हेर्नुहोस्, त्यो तहको नेता कार्यकर्ता बन्नको लागि त 30औं वर्ष लाग्छ समाजमा, त्यत्तिकै बन्दैन नि होइन। ऊ खोला किनारको बालुवा ल्याएर यहाँ डिपोमा थन्क्या राखेर अनि बेच्ने जस्तो कुरो त होइन नि, नेता कार्यकर्ता बन्ने कुरा त लामो प्रक्रियाबाट जान्छ। त्यो यस्तो अवस्थामा ओलीजीले हटाइदियो। हेर्नुहोस् होइन, मलाई त अस्ति नै हटाउँछन् जस्तो लागेको थियो, अलि ढिलो गर्यो ओलीजीले है। अब रह्यो तपाईँको अर्को प्रश्न, नेकपा एमालेको भविष्य कस्तो छ होइन। नेकपा एमाले धेरै प्रगति गर्न सक्ने आधार अवस्था नेता कार्यकर्ताको पङ्क्ति थियो, छ अहिले। तर ओलीजीकै कारणले गर्दाखेरि नेकपा एमाले बिस्तारै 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 खस्किँदै गएको छ। जबसम्म ओली नेतृत्वमा रहिरहन्छन् तबसम्म नेकपा एमालेको प्रगति र उन्नति अब एउटा पृष्ठभूमि भएको ऐतिहासिक रूपमा लामो कालदेखि चलेको पार्टी भएको हुनाले चुनावमा केही सिट जित्नु, केही प्राप्त गर्नु होइन, दोस्रो पार्टी हुनु त्यो सामान्य कुरा हो। तर नेकपा एमालेको जुन कार्यकर्ता पङ्क्ति छ, अहिले पनि इमान्दार कार्यकर्ता पङ्क्ति छ, जुन जनाधार छ, नेतृत्वमा जुन चाहिँ अहिले पनि केही क्षमता भएका मान्छेहरू अहिले पनि त्यहाँ छन् हेर्नुहोस्, तर केपीको कारणले गर्दा ती दबित भएका छन् होइन। त्यो सबै पङ्क्तिलाई राम्ररी परिचालन गर्ने हो भने यो दोस्रो तेस्रो पार्टी हुनुपर्ने अवस्था हो र नेकपा एमालेको त्योभन्दा धेरै माथि पहिलो पार्टी त हर निर्वाचनमा हुनुपर्ने हैसियत राख्ने पार्टी हो हेर्नुहोस्। तर यो ओलीजीकै कारणले गर्दाखेरि यो भयो। अब तपाईँले अघि पनि नाम भन्नुभयो होइन, अब पछिल्लो कालमा माधव नेपाल जस्तो जसले त्यो पार्टीलाई निर्माण गर्यो, विभाजनको बेलामा सुरक्षित गर्यो, त्यो पार्टीलाई 51मा चाहिँ होइन उहाँ महासचिव भएको बेलामा नि सरकारमा पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। माधव नेपाल जस्तो मान्छेलाई पनि उहाँले सहेन, स्वीकार गरेन र लाखा पाखा लाएर लखेटिदियो हेर्नुहोस् होइन। त्यो स्थिति। त्यसैले गर्दाखेरि जबसम्म उहाँ रहन्छ तबसम्म एमालेको गतिलो भविष्य चाहिँ म देख्दिनँ।
त यसको अर्थ के, आउने दिनमा जो महाधिवेशन होला, केही समयपछि महाधिवेशन हुने चर्चा गरिन्छ नि, निर्धारित समयमा गर्नै पर्छ, त त्यो के फेरि पनि ओलीजी नै रहिरहन्छन् भन्ने अर्थ लाग्छ यो घटनाक्रमले? नेकपा एमालेमा तपाईँले इमान्दार कार्यकर्ता छन् त भन्नुभयो, योग्य छन्, सङ्गठित राम्रो संरचना छ पनि भन्नुभयो, त ओलीजीकै नेतृत्व चलिरहन्छ कि के हुन्छ?
यो त त्यो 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 होइन होइन होइन,
च्यालेन्ज कसैले गर्ने अवस्थामा छ?
मैले भनेको कुरो चाहिँ के हो भने तुलनात्मक रूपमा हेर्नुहोस् होइन, अहिलेको पार्टी भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा होइन, रासोपा, यिनै पार्टी नै हुन् अहिले। यी तुलनात्मक रूपमा अहिले पनि सङ्गठित र व्यवस्थित पार्टी तुलनात्मक रूपमा एमाले नै हो हेर्नुहोस् होइन।
एमाले नै हो भन्न,
अहिले पनि गाउँमा जनतासँग भिजेर काम गर्ने कार्यकर्ता एमालेसँगै छ हेर्नुहोस् है, उनीहरू मरिमेटेर काम गरेका छन्। तर अब नेतृत्व चाहिँ पो खराब छ त होइन, नेतृत्वको वरिपरि रहेका मान्छे पनि त्यस्तै छन् फेरि हेर्नुहोस्। पहिलो दोस्रो तेस्रो तहसम्म हेर्दाखेरि धेरै मान्छेहरू चाहिँ त्यही स्थितिबाट गुज्रेका छन्।
मतलब त्यही चरित्रको के हो,
केपी ओलीकै चरित्र बोकेर होइन, केपी ओलीको चाहिँ जी हजुरी गर्ने होइन, दासत्वलाई चाहिँ स्वीकार गर्ने, बोल्ने हिम्मत नगर्ने, अनि तलतिर फेरि त्यही प्रकृतिको आफ्नो रूप चरित्र पनि देखाउने होइन। माथि ओलीजीको चाहिँ भक्तिभाव गर्यो अनि तल आफ्नो भक्तिभाव गरायो। तर यति हुँदा हुँदै पनि अहिले पनि एउटा अवस्था छ हेर्नुहोस् त्यहाँभित्र, त्यो त्यत्तिकै सकिसकेको चाहिँ छैन होइन। त्यसैले चुनावमा दोस्रो पार्टी त भइरहेको छ नि त होइन। त अब रह्यो तपाईँले भन्नुभएको ओलीको विरुद्धमा अहिले जबरजस्त रूपमा उपस्थित हुन सक्ने मानसिकता त्यो नेतृत्व पङ्क्तिमा देखिँदैन हेर्नुहोस्,
अर्थात् विकल्प रहेन भनेपछि आउने केही समय आउने महाधिवेशन पनि ओलीजीकै हो।
देखिँदैन, त्यो देखिँदैन, त्यो अहिले देखिँदैन। तर होइन अब उनले उनको विधान चाहिँ संशोधन गरे होइन, त्यो एजबार हटाइदिए।
यसको
अब ओलीको चाहना त के हो भन्दाखेरि अध्यक्ष सँगसँगै होइन अध्यक्षको पदै लिएर उँभो जाँदा पनि त्यो पद सँगसँगै जाने हो कि उहाँको इच्छा र चाहना भनेको चाहिँ जहाँ गए पनि उँभो जाँदाखेरि पनि अध्यक्ष सँगसँगै लिएर जाने, माथि पनि मलाई नै चाहिन्छ भन्ने बेर चाहिँ नै नलाउने प्रवृत्ति हो त्यो होइन।
जहाँ गए पनि
त्यसैले त्यति सजिलो त छैन, तर मलाई लाग्छ यो स्थिति रहँदैन पनि हेर्नुहोस्।
भनेको कस्तो यो स्थिति रहँदैन।
अहिले जुन त्यो नेकपा एमालेमा म देख्छु ओलीजीको जो तानाशाही रवैया होइन र आलोचना विरोध सुन्न नचाहने त्यस्तो खालको त्यो चाहिँ प्रवृत्तिले उहाँ जसरी पार्टी चलाइरहनु भएको छ यो त सधैँभरि रहँदैन नि, कहाँ रहन्छ भन्नुहोस् न।
एक कुरा बताइदिनुहोस् त, तपाईँले बुझेकै जानेकै कैयौँ नेतृत्व पङ्क्तिका मानिसहरू त्यो पार्टीमा छन्, ओलीजी मात्रै त हुनुहुन्न, जस्तो ईश्वर पोखरेलजी छन्, वरिष्ठ उपाध्यक्ष छन्, त्यसै गरी अरू अरू गेवालीहरू, युवराज गेवाली छन्, अष्टलक्ष्मी शाक्य छन्, कैयौँ अब अन्य अनेकौँ मानिसहरूका नाम मैले धेरै कति बताउँ त त्यस्ता जो मानिसहरू छन् त्यहाँ पुराना अगुवा, लामो समय नेपालको वाम आन्दोलनमा काम गरेका व्यक्तिहरू, उनीहरूको पनि के यसमा स्वाभाविक रूपले ठिकै हो भने जस्तो अर्थ लाग्यो, विरोधको स्वर कतै सुनिएन, यो के त फेरि
होइन यसो यसो होइन यसो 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 त्यो के हो त भन्दाखेरि ओलीजीको स्तुति नगर्ने हो, ओलीजीको प्रशंसा नगर्ने हो भने केही पनि प्राप्त हुँदैन।
त्यो उनीहरूले त्यो बुझेका छन्?
त्यो त बहुत राम्ररी बुझेका छन्।
जो त्यो केही पनि प्राप्त हुँदैन भनेका भन्ने मनस्थितिमा छन्, आलोचना विरुद्धमा चाहिँ बोल्छन् होइन, गलत ओलीजीको गलत कुराको विरुद्धमा चाहिँ उभिन्छन्। अरे बिन्दा पाण्डेले के भनेको थियो, मिनबहादुर गुरुङले दिएको जग्गाको कुरा नगरेको थियो, त्यहाँ घर नबनाऊ भनेको मैले सुनेको त्यही हो। हेर्नुहोस्, त्यो उषा किरणले पनि त्यही भनेको मैले सुने। मैले त्यतिखेरै भने यी अब चाहिँ वक्र दृष्टिमा परे, यी कुनै बेला कारवाहीमा पर्छन्, उस बेलै लागेको थियो होइन, यिनलाई किन दशा लागेको होला अब होइन भन्न त यिनीहरूले बहुत ठिक कुरा गरे।
तपाईँलाई उस बेलै लागेको थियो।
तर केपी ओलीलाई ठिक कुरा मनपर्छ, केपी ओलीलाई जायज मनपर्छ, केही मन पर्दैन। हेर्नुहोस्, उनलाई जे लागेको छ, जे सोच्दछन् त्यही कुरा अर्काले बोलिदियो भने त्यो प्रिय पात्र हुन्छ है। न त्योभन्दा फरक बोल्ने बित्तिकै, फरक दृष्टिकोण राख्ने बित्तिकै उनको चाहिँ नै त्यो स्वीकार्ने सहमतिमा चाहिँ ल्याउने त्यो प्रवृत्ति नै छैन। त्यसैले गर्दा मैले त्यतिखेरै लागेको थिएँ। हेर्नुहोस्, कुन नराम्रो कुरा गरेको थिएँ बिन्दा पाण्डेले होइन, उषा किरण तिम्सिनाले के भनेको थियो र मिनबहादुरको चाहिँ नै दिएको दान दातव्यमा नेकपा एमाले जस्तो चाहिँ नै एउटा ऐतिहासिक पार्टी जहाँ धेरै शहीदहरूले आफ्नो चाहिँ रगत त्यहाँ चाहिँ नै पोखेका छन्, त्यस्तो पार्टी चाहिँ नै को भवन त्यहाँ किन निर्माण गर्ने, त्यो मदननगर बल्खुमा चाहिँ नै शिलान्यास गरेकै छ, त्यही ठाउँमा बनाऊ, त्यो चाहिँ बेठिक भयो भनेर भनेको कुरो चाहिँ नै के ठुलो कुरो थियो त? कुन पार्टी चलेको छ होइन, व्यापारीहरू उद्योगपतिको चाहिने सहयोग बिना चाहिने मलाई देखाइदेऊ त भनेर उफ्रिँदै हिँड्नुपर्ने हो। पार्टीको अध्यक्ष बार बार प्रधानमन्त्री भएको मान्छेले, तपाईँ हेर्नुहोस् न, प्रधानमन्त्री छ, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष छ, इतिहास लामो बोकेको पार्टीको नेता छ, एउटा नगरपालिकाको मेयरसँग चाहिने पौठीजोरी खेल्ने अनि झगडा गर्ने, तँलाई सिद्धाइदिन्छु लु आइज भन्ने त्यो लेभल हो भन्नुहोस् त, जे भन्नुहोस् न।
मतलब बालेन शाहसँगको सन्दर्भ जो,
होइन, अहिले देखेकै छ नि त, छ कि छैन भन्नुहोस् त, यो लेभल मिल्छ, यो तरिका मिल्छ?
यसको अर्थ नेकपा एमालेको
अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो ईश्वर पोखरेल चाहिँ अरू फलाना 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 शाक्य होइन, शङ्कर पोखरेल, त उहाँहरूको बाध्यता छ।
युवराज गेवाली, अष्टलक्ष्मी शाक्य लगायत कैयौँ मानिस
हेर्नुहोस्, केपी ओलीको विरुद्धमा म जान सक्नुहुन्न, गलत कुराको विरुद्धमा पनि जान सक्नुहुन्न। गयो भनेदेखि घनश्याम भूषाल, भीम रावल, बिन्दा पाण्डे, उषा किरण होइन्छ, देखिरहनु भएको छ। हाम्रो त कुरा छोड्नुहोस्, सीपी मैनाली, आरके मैनाली, देवी ओझा, वामदेव गौतम त विगतमा चाहिँ नै नेकपा एमाले विभाजन गरेर विद्रोह गरेर नयाँ पार्टी बनाएर हामी हिँडेका हौँ। त्यो पनि कारण चाहिँ केपी ओलीजी नै हो होइन। माधव नेपाल महासचिव भए पनि मुख्य कारक चाहिँ केपी ओलीजी नै हो त्यतिखेर पनि। हेर्नुहोस्,
किन जिम्मेवारीमा त माधव कुमार नेपाल त
अरे जिम्मेवारी भएर के गर्नु, माधवजीको स्वभाव त तपाईँलाई पनि थाहा छ, मलाई त धेरै वर्ष मसँगै बसेर काम गरेको होइन। अब केपी ओलीलाई उहाँले नै चाहिँ प्रमोट गर्नुभयो है, केपी ओलीलाई प्रमोट गर्नुभयो।
केपी ओलीलाई माधव कुमार नेपालले नै प्रमोट गरे
कतिपय मुद्दामा चाहिँ मदनजीले नचाहँदा नचाहँदै माधव नेपालले नै सपोर्ट गर्नुभयो, वामदेवले पनि सपोर्ट गर्नुभयो होइन ओलीलाई।
ओलीलाई,
अनि पछि चाहिँ जब चाहिँ ओली बलियो हुँदै बलियो हुँदै बलियो हुँदै गए, कसको फेर समाउँदै चाहिँ ओली बलियो भए, बलियो भइसकेपछि हिजो आफूलाई नै प्रोटेक्सन गर्ने, आफूलाई नै होइन प्रमोसन गर्ने मान्छेहरूलाई उनले किनारा लाउँदै गए। हेर्नुहोस् होइन, लाउँदा लाउँदै लाउँदा लाउँदै होइन नदी किनारको चाहिने पनि पल्लो छेउमा कहाँ कहाँ पुर्याइदिए।
त भस्मासुरको जस्तो कथा भएछ यसको अर्थ।
हेर्नुहोस्, हो त्यो त त्यही हो, हुनै त्यही हो है।
अब सवाल के कसैले त्यहाँ ओलीजी होइन तपाईँले त बढ्ता गर्नुभयो, हामी त यो स्वीकार्य हुँदैन है भनेर सङ्गठित रूपमा आवाज उठाउने सम्भावना कतै, या विद्रोह भन्ने भाषा पनि मैले प्रयोग गरेँ, नेकपा एमाले भित्र विद्रोह पनि गर्ने आँट केही आउँछ कि अथवा यस्तै चल्छ, के लाग्छ तपाईँलाई?
होइन, त्यो चाहिँ झिनो मसिनो सम्भावना छ हेर्नुहोस् है, झिनो मसिनो सम्भावना जहाँसुकै पनि हुन्छ, एमाले भित्र पनि छ।
छ,
एमाले भित्र अहिले पनि त्यो सम्पूर्ण रूपमा दासत्वलाई स्वीकार गर्ने पङ्क्ति नै चाहिँ त्यो ठाउँमा पुगेको छैन हेर्नुहोस् होइन। त्यो दबिएको होला, गुम्सिएको होला, तर एक दिन त विस्फोटन चाहिँ नै हुन्छ हेर्नुहोस् होइन। अब ओलीले सच्याउने होइन, आफ्नो प्रवृत्ति, आफ्नो मति, आफ्नो तरिका सच्याउने होइन हेर्नुहोस्। अब नसच्याउँदा नसच्याउँदै गइसकेपछि त स्वाभाविक रूपमा त्यहाँभित्र गुम्सिएको स्थिति त छ नि त। तर तपाईँले लिएका अरू यी नामबाट चाहिँ केही पनि हुँदैन, यीबाट केही हुँदैन।
यीबाट विद्रोह हुँदैन।
यी आफै पनि त्यो ओलीजी भन्दा पनि होइन कम त्यो अनेक हिसाबले होइन त्यो चाहिँ नै अरू अरू निम्न स्तरतिर चाहिँ नै गइसकेको म देख्छु। यद्यपि म न एमालेमा छु म होइन, न एमालेसँग मेरो कुनै लेनादेना छ। तर हिजो त्यही पार्टी मैले पनि निर्माण गरेँ, म पनि त्यसको कार्यकर्ता भएँ, म पनि त्यसको सांसद भएँ, त्यही पार्टीबाट म मन्त्री भएँ। त्यो अर्थमा भावनात्मक रूपमा चाहिँ केही न केही त जोडिएको हुन्छ। हेर्नुहोस्, होइन, म भन्दा पनि अब दुःख गरेको पार्टी त हो नि त।
मोह पनि छ कि?
त्यो पार्टीले मलाई पनि केही दियो, मैले पनि त्यो पार्टीलाई केही दिएँ, होइन। त्यसैले गर्दाखेरि त्यो निरपेक्ष रूपमा कुनै पनि घटनाक्रमलाई त मूल्याङ्कन हेर्न त सकिँदैन नि त, होइन। समाजसँग सापेक्ष, आफूसँग सापेक्ष भएर हेर्ने हो। त्यस कारण केही न केही लगाव त हुन्छ। त्यो राम्रो भए ठिकै हुन्थ्यो भन्ने पनि लाग्छ। एउटा चाहिँ मुलुकको पार्टी हो, कम्युनिस्ट आन्दोलनमा सबभन्दा ठुलो पार्टी अहिले त्यही छ। यद्यपि त्यो कम्युनिस्ट हो कि होइन भन्ने कुरा चाहिँ 5 पल्ट विचार गर्नुपर्छ है। त्यो के आदर्श छ त, के आचरण छ, के व्यवहार छ, के दृष्टिकोण छ कम्युनिस्ट पार्टीको चाहिँ त्योसँग एमालेसँग भन्दा 5 पल्ट घोत्लिँदाखेरि पनि खास केही पाइँदैन। तर पनि नाममा भए पनि झन्डामा भए पनि नेकपा एमाले भनेर त राखेको छ नि त। त्यसैले अलिकति केही न केही लगाव, अलिकति मोह हुनु स्वाभाविक हो, होइन। बिग्रिँदा भत्किँदाखेरि कता कता भित्र चाहिँ कस्तो कस्तो हुँदो रहेछ हेर्नुहोस्। मलाई पनि हुन्छ, छोडेको यत्रो वर्ष भइसक्यो, होइन, लेना केही छैन, देना केही छैन, त्यो स्थिति चाहिँ हुन्छ हेर्नुहोस् है। त्यसैले तपाईँले भनेको अहिलेको साथीहरूबाट नेकपा एमाले चल्ला अनि केपी ओलीले उहाँहरूलाई चाहिँ दिनु होला भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो कुनै समय 10 भाइ भनेर चिनिन्थ्यो नि, त्यसमा भीम रावल त शिकार भइहाल्नुभयो।
अब
ती अरू जो बाँकी छन् उनीहरू पनि एमाले आत्मसमर्पण गरे,
अरूले त आत्मसमर्पण गरिसके नि, आत्मसमर्पण गरिसके। अब तपाईँ यो छैन।
बोल्ने हैसियत राख्दैनन्, आँट छैन
अब मलाई के लाग्छ, मलाई लागेको चाहिँ, मैले योभन्दा पहिले सायद तपाईँसँग त होइन कोही एक ठाउँमा यस्तै अन्तर्वार्तामा भनेको थिएँ कि होइन, अहिले नेकपा एमालेको यद्यपि यसले राम्रो नराम्रो त्यहाँभित्र जे गरोस् मलाई सरोकारको विषय भएन, होइन। अब नेकपा एमालेको चाहिँ नेकपा एमालेलाई अलिक फेरि रिभाइभ गर्ने, अलिक त्यसलाई चाहिँ मजबुत गर्ने, त्यसलाई अलिक सन्तुलित र सबै कम्युनिस्ट आन्दोलनका घटक पक्ष समूहलाई जोडेर लिएर जाने हो भने एमालेबाट केपी ओलीले आफूलाई बिदा गर्नुपर्छ, होइन। र त्यो ठाउँमा सहज र स्वाभाविक रूपमा विद्याजीलाई लिएर आउनुपर्छ। हेर्नुहोस्, विद्या भण्डारीजीलाई होइन अध्यक्षमा सहज र स्वाभाविक रूपमा यदि उहाँले त्यसरी त्यो बुद्धि उहाँमा पलायो भने होइन, मलाई लाग्छ विद्याजीको पनि अभिव्यक्तिहरू गतिविधिहरू हेर्दाखेरि फेरि पोलिटिक्समा फर्किने चाहिँ उहाँको पनि इच्छा देखिन्छ होइन।
अध्यक्षको रूपमा, मतलब इच्छा देखिन्छ।
मैले योभन्दा पहिले धेरै अगाडि 1-1.5 वर्ष उहाँ राष्ट्रपति हुँदै भनेको थिएँ, मलाई सोध्नुभएको थियो साथीहरूले, पत्रकार साथीहरूले पनि सोध्नुभएको थियो कसरी मिल्छ। अरे नमिल्ने केही छ, संविधानमा ले रोकेको छैन, ऐनले रोकेको छैन, परम्परा हो, परम्परा त बनाउने हो नि त, परम्परा भनेको त बनाउने हो, तपाईँ हामी सबैले बनाउँदा बनाउँदै बन्दै जाने चिज हो। त्यसैले राष्ट्रपतिले पाउने, पूर्व राष्ट्रपतिले पाउने सुविधा नलिने होइन, आउने फर्किने पोलिटिक्समा आउने। त उहाँ आएर त्यो पदमा चाहिँ हिजो उपाध्यक्ष पनि भएको, एउटा राजनैतिक विरासत पनि थियो, पुरानो कार्यकर्ता पनि हो होइन, लामो समयदेखि नेता पनि हो, महिला पनि हो, राष्ट्रपति भएर चाहिँ एउटा विशेष अनुभव पनि हासिल गर्नुभएको छ। सबैको लागि, अरू कम्युनिस्ट आन्दोलनमा रहेका अरू घटक समूह नेताहरूको लागि पनि मेरो विचारमा स्वीकार्य हुन्छ जस्तो लाग्छ।
त्यो गर्दा के हुन सक्छ? स्वीकार्य नेतृत्वको एमालेको अध्यक्षता स्वीकारिन सक्ने सम्भावनालाई नकारिन मैले, तर त्यसले के हुन्छ?
त्यो कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट एकताको सम्भावना पनि त बलियो हुन्छ नि, समग्रमै बलियो हुन्छ।
के कम्युनिस्टहरू समग्रमै माधव नेपाल, पुष्पकमल दाहाल लगायत अरू खाले सबै एमाले पनि सङ्गठित रहने, एउटै पार्टी बन्न, नेपाल कम्युनिस्ट पार्टी
त्यो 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 हुन सक्ने यदि सहज रूपमा आउने र विद्याजीले अलिकति आफूलाई गतिशील बनाएर सबैको सहयोग र सबैलाई चाहिँ लिएर जान्छु, मैले मेरो चाहिँ विरासत पनि मदन भण्डारीको बोकेर आएको छु भन्ने भावनाले चाहिँ काम गर्ने हो भने केपी ओलीभन्दा त 50औँ गुणा राम्रो हुन्छ।
अर्धाङ्गिनी भएको नाम
हेर्नुहोस्,
विद्या
तर अब विद्या भण्डारी होइन सहज हस्तान्तरण गरे वा विद्या भण्डारीले आफै प्रतिस्पर्धामा आएर चुनाव केपी ओलीसँग लडेर जित्नुभयो भने पनि त हुन्छ नि त।
भण्डारीलाई उनले सहज हस्तान्तरण गरे। त त्यो आँट गर्ने त विद्या भण्डारीले सुविधा लिएर बसेको महिला आँट।
हेर्नुहोस्, अब त्यो आँट गर्ने नगर्ने उहाँको कुरा हो, यो त मेरो कुरा न हो होइन। केपी ओलीले सहज रूपमा हस्तान्तरण गर्दैनन्, विद्या भण्डारीजीको इन्ट्रेस्ट म देख्छु, तपाईँ पनि देख्नुहुन्छ होइन। त्यो कम्युनिस्ट एमालेको लागि पनि उपयुक्त नै हुन्छ, मुलुकको लागि पनि उपयुक्तै हुन्थ्यो होइन, म एक सामान्य नागरिकको हिसाबले हेर्दाखेरि। तर अब चाहिँ त्यो आँट नगर्ने गर्ने भन्ने कुरा त उहाँहरूको कुरा हो, उहाँको कुरा हो।
यसमा दुईवटा प्रश्न मैले तपाईँलाई जोडेँ है।
भन्नुहोस्।
सुनिन्छ चिनिया एउटा फर्मुला छ अरे, त्यो एकता निर्माण गर्ने, कम्युनिस्टहरू मिलाउने। विद्यादेवी भण्डारीलाई अध्यक्षमा नेकपा एमाले बनाउने, विद्यादेवी भण्डारी अध्यक्ष हुने नेकपा एमालेको, खड्गप्रसाद ओलीलाई आउने दिनमा प्रधानमन्त्री बनाउने, राष्ट्रपति पुष्पकमल दाहाललाई बनाउने। यसो हुँदा समग्र कम्युनिस्ट मूल शक्ति एउटा पनि बन्छ, अरू तह पनि लाग्छन्, गहिरो कम्युनिस्ट हौँ भन्नेहरू तह पनि लाग्छन् भन्ने यो चिनिया फर्मुला भनिन्छ। अब तपाईँले यो प्रयास गर्नुभयो, त्यो तपाईँले यो प्रस्ताव राख्नुभयो, अर्थात् यो विचार तपाईँले प्रस्तुत गर्नुभयो। अब बताउनुहोस्, कम्युनिस्ट त छँदैछन्, त कम्युनिस्ट भएर जनता र राष्ट्रलाई के हुन्छ?
होइन यसो है,
कि त यी त पहिलेदेखि 35 वर्षदेखि छँदैछन्।
होइन मैले बुझेँ,
कम्युनिस्टका कति प्रधानमन्त्री भए, काङ्ग्रेसका कति प्रधानमन्त्री भए, भयो के? यो हविगत छ, के अर्थ छ?
होइन मैले चाहिँ यसो के जीवरामजी, होइन मैले बुझेँ, मैले यो
मतलब चिनिया फर्मुलाको मैले कुरा पनि गरेँ, के मतलब छ, के हुन्छ जनता र राष्ट्रलाई भन्न खोजे?
होइन यसो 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 म यो मेरो चिनियाहरूको के योजना छ, इन्डियनहरूको के योजना, बुझेँ मैले, चिनियाहरूको के योजना छ, इन्डियनहरूको के योजना छ, अमेरिकन के योजना छ, म चाहिँ त्यसको कुनै मसँग त्यस्तो खास जानकारी छैन, होइन।
सुनिन्छ सुनिन्छ,
चल्ते चलाते मैले सुन्ने हो, बुझ्ने हो, हेर्ने हो, आफ्नै विवेक र अध्ययनबाट केही आफ्नो धारणा बनाउने हो, त्योभन्दा बढी केही छैन। हिजो पनि म थिएन, मेरो कुनै सम्पर्क हुँदैन थियो, अहिले पनि मेरो छैन, हेर्नुहोस् होइन। अब तपाईँले भन्नुभयो यो कम्युनिस्टहरू सबै एक भएर होइन शक्तिशाली भएर पाउने चाहिँ के हो? पाउने चाहिँ केही पनि पाइँदैन, हेर्नुहोस् होइन, पाउने चाहिँ केही पनि पाइँदैन।
पाइँदैन भनेपछि त मोह के मतलब, जनता र राष्ट्रका लागि के सरोकार हो?
सुन्नु होइन, मैले बुझेँ होइन, नेपाली राष्ट्र र नेपाल राष्ट्र र नेपाली जनताले त्यस्तो धेरै ठुलो उपलब्धि पाउलान्, उनको चाहिँ दिन चाहिँ सुखी होला, नेपाल समृद्ध होला, कम्युनिस्टहरू एक भएर चाहिँ नै महात्माहरू चाहिँ प्रधानमन्त्री राष्ट्रपति भए भनेदेखि त्यो केही होइन। तर तपाईँ हामीले एउटा वस्तुनिष्ठ ढङ्गले हेर्दाखेरि हामी दुईटा कुरालाई नेपालमा अलग गर्न सक्दैनौँ। बहुदलीय प्रजातन्त्रलाई अलग गर्न सक्ने स्थिति छैन अहिले है, एउटा पक्ष हेर्नुहोस् है। अब दोस्रो, बहुदलीय प्रजातन्त्रलाई तपाईँ अलग गर्न सक्नुहुन्न भनेदेखि त्यो बहुदलीय यो परिपाटीभित्र मुख्य पार्टी भनेको काङ्ग्रेस र एमाले नै हो, हेर्नुहोस् है। तपाईँ मानौ म मानौ नमानौ केही छैन, हेर्नुहोस् होइन। यिनीहरू कति गलत छन्, कति भ्रष्ट छन्, कति पतित छन्, यिनले कतिवटा कुकर्म गरेका छन्, त्यसको श्रृङ्खला त तपाईँलाई जत्तिकै मलाई त्योभन्दा बढी थाहा छ। म त्यहीँ बसेर काम गरेको मान्छे हो नि। यिनीहरू कुन अवस्थामा थिए, आज कसरी यी महाराज भए, एउटा कम्युनिस्ट आन्दोलनको नेता, एउटा सामान्य सर्वहारा श्रमिक जनताको पक्षमा लागेको मान्छे, हेर्नुहोस् त यिनीहरू महाराज। शेरबहादुर भन्दा यिनीहरू महाराज देखिँदैनन् कम्युनिस्ट नेताहरू, कम्युनिस्ट हुने देखिँदैन।
कम्युनिस्ट हौँ भन्नेहरू छन्,
यिनको रहन सहन, बसाइ उठाइ, हिँडाइ डुलाइ तपाईँ हेरिरहनु भएको छ नि, यो सुहाउने कुरा हो, कम्युनिस्ट साम्यवादी आचरणसँग मिल्दोजुल्दो कुरा हो। विरोधीहरूलाई देख्न सक्दैनन्, शेरबहादुर देउवा विरोधीलाई ल्याएर चाहिने अधिकार दिन्छन्, हैसियत दिन्छन्, पद दिन्छन्, यिनीहरू लात्तले हिर्काएर चाहिने लखेट्छन्, हेर्नुहोस् है। त्यो चरित्र छ। तर त्यति हुँदा हुँदै पनि यो पार्टी अहिले त सकिँदैन, हेर्नुहोस्। न काङ्ग्रेस सक्छु भन्नेले काङ्ग्रेस सक्छ, न एमाले सक्छु भन्नेले एमाले सकिन्छ, हेर्नुहोस्। मेरो त कुरा छोड्नुहोस्, तपाईँ मभन्दा 8-10 वर्ष कान्छो हुनुहुन्छ, तपाईँको जीवनकालभरि पनि यी दुईवटा पार्टी चाहिँ अलिक कमजोर होला नि, 2-4 सिट घट्ला, तर पनि महत्त्वपूर्ण भूमिकामा रहन्छन्। अब यस्तो अवस्थामा एउटा नागरिकले कम्तीमा पनि योभन्दा बेटर होस् भनेर सोच्नु त दायित्व हो नि त है।
स्वीकार्नुको विकल्प रहेन।
काङ्ग्रेस सुध्रियोस् एमाले सुध्रियो भनेदेखि अलिकति भए पनि म जस्तो अदना नेपाली नागरिकले अलिकति भए पनि सास फेर्न पाउँछ भनेर आशा गर्नुभन्दा बाँकी के रह्यो त?
सुध्रियो भने केही राम्रो हुन सक्छ राष्ट्र र जनतालाई भन्ने तपाईँको आशा।
हो, त्यही त हो नि, हो त्यही हो नि त, होइन। त्यसैले यो नेतृत्वबाट अर्को नेतृत्व आयो भने कम्तीमा यति भ्रष्ट हुँदैन थियो होला, होइन, यति फन्टुस प्रकृतिका चाहिँ कामहरू हुँदैन थियो होला, यति चाहिँ दलाली हुँदैन थियो होला। कम्ती यति भए पनि त म नेपाली हुँ, मेरो देश नेपाल हो भन्ने गर्व त मलाई अलिकति आउँथ्यो नि त, आउँदैन थियो?
काङ्ग्रेस र दुइटैमा मैले विषय उठान गरेँ। काङ्ग्रेस र कम्युनिस्ट राजनीतिमा विश्वास गरेका हौँ भन्नेहरू, मैले हौँ भन्नेहरू भने यी कति कम्युनिस्ट छन्, कति काङ्ग्रेस डेमो काङ्ग्रेस छन्, त्यो थाहा भएन, कति चाहिँ के त्यो बुझ्न सकिँदैन, कठिन छ।
बुझेँ। काङ्ग्रेस कति डेमोक्रेटिक छन्, कति
त उनीहरूमा छँदै त उनीहरूमा म सञ्चार क्षेत्रमा काम गर्ने भएकोले धेरै टाढै नभनेको, त उनीहरूमा यो जो नयाँ नेतृत्व आउने, नयाँ नेतृत्वले राम्रो कर्म गर्ने अर्थात् सबल खालको नेतृत्व स्थापित हुने काहीँ छनक पाउनुहुन्छ तपाईँ?
बुझ्न सकिँदैन, होइन, छँदै छैनन्।
अहिले यो त समाजको विकासक्रमको स्वाभाविक पक्ष हो जीवरामजी। तपाईँभन्दा तपाईँको पछिल्लो पुस्ता स्वाभाविक रूपमा केही न केही नयाँपन त लिएर आउँछ नि त, नभए पछिल्लो पुस्ता के किन के भन्ने त भन्नु न, होइन? सामन्तवादभन्दा पुँजीवाद धेरै फरक थियो नि त, पुँजीवादभन्दा समाजवाद धेरै राम्रो हो नि त, होइन? हामी राजनीतिक आर्थिक हिसाबले हेर्दाखेरि पनि अघिल्लो पुस्तासँग केही राम्रा पक्षहरू थिए, होइन? ती पक्षहरूको संरक्षण गर्दै नयाँ पुस्ताले केही राम्रो गरेको पनि छ नि त। धेरै लामै जानु परेन नि, भोलिको दिनमा के हुन्छ, काठमाडौँ महानगरपालिकाको बाले शाहले राम्रो गरेको छैन भन्नुहोस् त, होइन?
तुलनात्मक, विगतको तुलनामा
अब गर्ने त तुलनात्मकै हो नि त, होइन? अहिले हामीले हेर्ने त तुलनात्मक हो, कोही भगवान् त हुँदैन, भगवान् भन्ने कहाँ छन् त्यही पनि थाहा छैन, होइन? मान्छे भएर एउटा जिम्मेवारीमा बस्दाखेरि हिजोको भन्दा हिजोका मेयरहरूभन्दा उनले राम्रो गरेको त प्रश्नै देखिन्छ नि त, होइन? हुँदो रहेछ नि त। त्यसैले आशा पनि गर्नु पर्यो, निराशाको पोको मात्रै बोकेर हिँड्नु पनि भएन नि, कुण्ठाको मात्रै पोको बोकेर हिँड्नु भएन नि। कुण्ठा भयो भने विद्रोह पनि गर्नु पर्यो, निराशा छ भने आशा पनि त बोक्नु पर्यो नि, आशा पनि कतै छ कि भनेर खोज्नु पर्यो नि त।
त्यो विद्रोह भन्ने भाषा प्रयोग गर्नु, विद्रोहको नि कुनै सम्भावना देख्नुहुन्छ कि?
विद्रोह किन हुँदैन, होइन? विद्रोह त एउटा सामाजिक प्रक्रिया, होइन? रूपान्तरणको प्रक्रियाभित्र हरेकपल्ट हरेक समय हरेक घटना हरेक व्यक्तिभित्र विद्रोह त भइरहेको हुन्छ नि। तपाईँले कोट लाउँ कि ज्याकेट लाउँ भन्ने कुरामा पनि द्वन्द्व हुन्छ, त्यो पनि त एउटा विद्रोह हो नि त। त्यस कारण विद्रोह हुन्छ, तर त्यसले आकार कहिले लिन्छ भन्ने कुरा हो, होइन? त्यसले एउटा मूर्त आकार लिएर त्यसले परिणाम चाहिँ कहिले दिन्छ भन्ने कुरा हो।
त्यो केही सम्भावना पनि देख्नुहुन्छ?
सानोतिनो सम्भावना छ, सानोतिनो सम्भावना छ, होइन?
मूर्त छ।
काङ्ग्रेसमा एमालेमा पनि यो तपाईँले अघि भन्ने लेभलका लेयरका त्यो तहका मान्छेभन्दा अलिक फरक ढङ्गका मान्छेहरू नेतृत्वमा आए भने मलाई लाग्छ योभन्दा केही बेटर पनि हुनसक्छ।
समग्रमा कम्युनिस्ट हौँ भन्नेहरू बिच चाहिँ एकता, सहकारी या मोर्चा, आगामी दिनमा चुनावी तालमेल, जस्तो अहिले काङ्ग्रेस र एमाले बिचको सरकार छ नि, कतिपय मानिस भन्छ लेखेर राख्नुहोस् शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैनन् भन्छन् काङ्ग्रेसकै नेताहरू। अनि हुनु पनि किन हुनु हुँदैन त, उहाँ उनीहरू सहमति भएको छ।
त्यो हुनु पनि हुँदैन, होइन? त्यो हुनु किन अब अब अब
17 महिनापछि म शेरबहादुर देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्छु दिनौँ भनिरहेछन् खड्गप्रसाद ओली।
त्यही हो, केपी अरे के जसले धेरै त्यही कुरा दोहोऱ्याउँछ नि त्यो चाहिँ उसको मनस्थिति के हो त भन्दाखेरि म दिन्न भन्ने हो कि,
त्यो शेरबहादुरले बुझ्नु पर्यो त्यसरी,
होइन? र अब शेरबहादुर, केपी ओली लगायतका जुन हिजो प्रधानमन्त्री भएका मान्छेहरू फेरि प्रधानमन्त्री हुनुको सान्दर्भिकता के छ?
मुलुकका लागि नहोला।
मुलुकका लागि के छ? उनका लागि त होला सुख सुविधा होला, उनका आसेपासेको लागि, भक्तहरूको अनुचरहरूको लागि चाहिँ नि होला। तपाईँ मेरो लागि, नेपाल देशको लागि, नेपाली जनताको लागि के छ? अरे उनीहरूको पटक पटक परीक्षण भयो, जिन्दगीभरि प्रधानमन्त्री भएर पनि दुईवटा राम्रो काम गर्न नसक्नेहरूले अनि त्यो के अर्थ छ भन्नुहोस् त? 7पल्ट भए पनि 5 पल्ट भए पनि तपाईँ कति कालखण्ड प्रधानमन्त्री हुनुभयो, कति कुन पदमा रहनुभयो भन्दा त्यो पद, त्यो कालखण्डमा तपाईँले जिम्मेवारी प्राप्त गरेको कालखण्डमा तपाईँले कतिवटा राम्रा काम गर्नुभयो त्यो न हो। शेरबहादुरले के के गर्नुभयो? व्यक्तिगत रूपमा मेरो राम्रै सम्बन्ध छ, के गर्नुभयो शेरबहादुरले? केपी ओलीले के गरिरहेको छन् भन्नुहोस् त? राम्रा काम कसैले गनाउन सक्छ? एमालेका मयौँ भन्ने नेताहरूले केपी ओलीले चाहिँ यी राम्रा काम गरे भने बरु त्यो तुलनामा त शेरबहादुरले नराम्रा काम कम गरेका छन्। तपाईँले यो पनि म कम्युनिस्ट आन्दोलनबाट हिजो विकसित भएर आएको एउटा कार्यकर्ता हो, बिग्रिँदाखेरि सबभन्दा बढी बिग्रिए कम्युनिस्ट बिग्रिए हेर्नुहोस् है। काङ्ग्रेस हिजो पनि त्यस्तै हो, आज पनि त्यस्तै हो, भोलि पनि त्यस्तै हो। काङ्ग्रेसबाट न धेरै जनतालाई अपेक्षा थियो, न यो मुलुकले अपेक्षा गरेको थियो। अपेक्षा त नेपाली जनताले, नेपाल देशले त कम्युनिस्टहरूसँग गरेको थियो नि त। तर सबभन्दा बढी भ्रष्ट, सबभन्दा बढी बिग्रिएका, सबभन्दा आर्थिक राजनैतिक हरेक हिसाबले चाहिँ पतनको दिशामा चाहिँ को गएको छ त अहिले? गर्तमा को डुबेको छ? कम्युनिस्ट डुबेका छन् हेर्नुहोस्। यसो भन्दा देवी योजना किन यस्तो एग्रेसिभ चाहिँ भएको भन्ला, तर तथ्य त त्यही हो नि त, हो कि भन्नुहोस् त? त्यसैले गर्दाखेरि तर फेरि सत्य के हो त भन्नुहुन्छ भने यी दुईटा पार्टीलाई अहिले हामी न सराप्ता पनि सकिन्छन्, न पशुपतिमा गएर चाहिँ बत्ती लाख बत्ती बाल्दा पनि यिनको केही हुनेवाला छ। केही न केही त यिनको इतिहास छ हेर्नुहोस्, पृष्ठभूमि छ, सङ्गठन छ।
के कारण जुन देशको यो हविगत छ, जुन परराष्ट्र मामिलामा यो अवस्था छ।
अरे पार्टी पाउनु न, ए ए ए ए ए जीवरामजी,
के कारण काङ्ग्रेस र कम्युनिस्टसँग मानिस सङ्गठित रहिरहने
विकल्प पनि देख्दैन नि, अनि भोजन पनि त्यहीँबाट पाएको छ नि।
विकल्प नभएर गुजारा, राजनीतिक गुजारा हो
राजनीति मात्रै होइन, आर्थिक गुजारा पनि चाहिने काङ्ग्रेस एमाले भए बापत कति मान्छेले पाएका छन् भन्नुहोस् त। हिजो हामी सँगसँगै होइन सामान्य जीवन बिताएका मान्छेहरू आज म हेर्छु 3 छक पर्छु हेर्नुहोस्।
त के त राजनीतिक व्यापार भयो यसको अर्थ?
राजनीति भन्ने त व्यापारै छ नि त अहिले, आम्दानीको स्रोत होइन, जुन आस्था, जुन विश्वास, जुन मुलुकको लागि जनताको लागि भनेर हामीले पोलिटिक्स गऱ्यौँ होइन, पोलिटिक्समा सामेल भयौँ एउटा कलिलो उमेरमा, आज त्यो छ त।
आम्दानीको स्रोत, वैकल्पिक आम्दानी।
राजनीति भनेको बन्द व्यापार भएको छैन, राजनीति भनेको धन्दा भएको छैन। कुनै दुनियाँमा दुईवटा मेजर पार्टीको बिचमा सरकार बन्छ, त्यो त सङ्कटकालको अवस्थामा बन्छ
यो सरकारको सवालमा ठिक भन्नु, त्यो त्यस विषयमा म तपाईँसँग विषय फेरि पछि,
होइन। सङ्कट पर्यो, राष्ट्रिय सङ्कट पर्यो भनेदेखि मेजर पोलिटिकल फोर्सहरू एक ठाउँमा उभिएर त्यो राष्ट्रिय सङ्कटको निवारण गर्नुपर्छ, गर्न लाग्नुपर्छ।
खास गरी प्रजातन्त्रमा
के प्रजातन्त्र भन्नुहोस्, अरू प्राकृतिक भन्नुहोस् अथवा बाह्य शक्तिको हस्तक्षेप भन्नुहोस्, जे भन्नुहोस्, एउटा राष्ट्रिय सङ्कट उत्पन्न भयो भने मेजर पोलिटिकल फोर्सहरू एक ठाउँमा उभिनु पर्छ। त्यो राष्ट्रको दायित्व र जिम्मेवारीभित्र पर्ने कुरा हो, त्यो कर्तव्य हो। अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने कुनै जरुरत छ?
के कारण हुन सक्छ?
तपाईँले अघि नै भन्नुभयो, अघि नै भन्नुभयो लेनदेनको कुरा हो होइन। अलिअलि चाहिँ नि कसलाई कारवाही गर्ने तर्खर त्यतिखेर प्रचण्डजी कसले गर्दै थिए क्यारे, त्यही चाहिँ नि अब यो सबै पोल फुस्किने भयो भनेर हो। यो कुनै पवित्र गठबन्धन हो। सत्ता पक्ष र प्रतिपक्ष चाहिँ नि अलग अलग कुरा होइन संसदीय व्यवस्थामा, बहुदलीय प्रजातन्त्रमा होइन। मेजर पार्टी नै एक ठाउँमा भएपछि, अब मेजर पार्टी नै एक ठाउँमा भएपछि जनताको आवाज चाहिँ जनस्तरबाट उठाउने कसले त, कसले उठाउने भन्नुहोस् त? छ ठाउँ। अब हाम्रा सञ्चार माध्यमले अलिअलि उठाउने हो, ती पनि कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, स्वतन्त्र निष्पक्ष के छन्। इन्डियामा गोदी मिडिया भन्छ, त्यस्तै यहाँ पनि ओली मिडिया चाहिँ होइन, अनि देउवा त्यही स्थिति छैन भन्नुहोस् त। तपाईँहरू अलिअलि हुनुहुन्छ, त्यो पनि अब कसरी टिक्नु भएको छ, कसरी सर्भाइभ गर्नुभएको छ, त्यो पनि हिजो म त्यही क्षेत्रमा केही समय काम गरेकोले मलाई अलिअलि अनुभव हुन्छ हेर्नुहोस्। त्यसकारण यो आफैमा अपवित्र गठबन्धन हो हेर्नुहोस्।
अब यो सवाल के रहन्छ त, जस्तो त्यो समझदारी उनीहरू सहमति उनीहरू बिच के भएको छ भने संविधान पनि संशोधन गर्ने, यो काङ्ग्रेस र एमाले बिचको कुरा म गरिरहेको छु।
सजिलो कुरा छ संविधान संशोधन।
अनि केही समयपछि 2.5 वर्ष ओलीजीले काम सकेपछि अथवा प्रधान नेतृत्व गरेपछि अनि त्यसपछि फेरि शेरबहादुरले बाँकी 1.5 वर्ष सञ्चालन गर्ने भनेर यस्तो खालको कुरा समझदारी भएको सार्वजनिक भएको छ। त्यो के देउबाजी प्रधानमन्त्री हुँदैनन् भन्ने तपाईँको विश्लेषण हो? ओलीले नै खान्छन् कि अथवा अर्को अवस्थामा विश्लेषण सोध्न चाहेको मैले,
मलाई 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 होइन मलाई के लाग्छ भने ओलीले कुनै पनि हालतमा छोड्नुपर्ने स्थिति आयो भने उनले देउवालाई नै छोड्लान्।
अप्ठ्यारो भयो भने
कुनै पनि हालतमा अब टिक्न सकिने स्थिति छैन होइन, उनी सङ्ख्यात्मक रूपमा पनि नपुग्ने भए भनेदेखि ओलीले हारी जिती चाहिँ देउवालाई नै छोडिदेलान् होइन। अन्तर्राष्ट्रिय दबाब पनि हुन्छ हेर्नुहोस्, नेपालको पोलिटिक्समा यो लेभलको पोलिटिक्समा अन्तर्राष्ट्रिय भूमिका हुँदै हुँदैन भन्ने चाहिँ सकिँदै सकिँदैन हेर्नुहोस्। झन् अहिले त सबैले निम्तै गरिरहेका छन्, चुलै निम्ता गरेका छन् अहिले त होइन, विदेशीले चुलै निम्ता होइन, अनि कहाँ शासन गर भनेर भनेका छन् यिनले होइन।
विदेशीलाई, बाह्य शक्तिलाई आइदियो हामीमाथि शासन गर,
त्यसैले उनीहरू चाहिँ एकपछि अर्को, अर्को पछि अर्को होइन, शान्त भएर बसेको चिन पनि अब चाहिँ होइन कुचकुच गर्न थालेको छ, देखिरहेछ होइन।
सक्रिय हुन थाल्यो क्रियाशील।
त्यसैले गर्दाखेरि सबैलाई चुलै निम्ता गरेका छन् होइन। अनि पास्नेमा पनि आऊ चाहिँ, अनि के अरे गुन्यौँ चोलो दिने कार्यक्रममा पनि आऊ, व्रतबन्धमा पनि आऊ, जे जेमा आऊ, श्राद्धमा पनि आऊ होइन, त्यस्तो गरेर चाहिँ बोलाएका छन्, चुलै निम्त्यो। त्यसैले गर्दाखेरि राजनैतिक घटनाक्रमको परिवर्तनमा विदेशीहरूको भूमिका प्रत्यक्ष देखिन थालेको स्थिति छ हेर्नुहोस्। त्यो यस्तो अवस्थामा ओली अप्ठ्यारोमा परे, कुनै पनि हालतमा अन्तर्राष्ट्रिय सपोर्ट पनि भएन, सङ्ख्यात्मक बल पनि देशभित्र पुगेन भने उनले शेरबहादुरलाई छोड्लान् होइन। नत्र भनेदेखि केपी ओलीले सामान्य सहज र अहिले गरेको सम्झौताको आधारमा शेरबहादुर देउवालाई प्रधानमन्त्री छोड्छन् भन्ने कुरा चाहिँ त्यो मूर्खले भन्ने कुरा हो हेर्नुहोस्।
यो 84 भन्दा पहिले नै, 84को निर्वाचन आउनुभन्दा पहिलेको कुरा मैले प्रश्न उठान गर्न चाहेँ। कम्युनिस्ट हौँ भन्नेहरूबीच एकताको सम्भावना र कुनै अन्यथा राजनीतिक दुर्घटना घट्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, तपाईँको केपी ओली नेकपा एमालेको अध्यक्ष रहन्जेली एमालेबाट मान्छे भाग्ने र भगाउने काम बाहेक अरू केही हुँदैन। एकताको कुरै छोड्नुहोस्। केपी ओली पार्टी नेतृत्वबाट, अध्यक्षबाट, नेतृत्वबाट हटेपछि र अलि अर्को अलिक सन्तुलित खालको फेरि उनकै ती वरिपरिका त्यही गिरोह ग्रुप चाहिँ आयो भने त केही मतलब छैन। अब कम्ती मैले अघि पनि भने विद्या भण्डारी जस्तो व्यक्ति चाहिँ नि त्यहाँ आइपुग्नु भयो भनेदेखि कम्युनिस्टहरूको बिचको एकताको सम्भावना निकै धेरै छ।
अनि कुनै राजनीतिक दुर्घटनाको सम्भावना जो अहिले कैयौँ निराशाहरू पनि छ नि, आक्रोश छ, नयाँ पुस्ताहरूको आगमन भएको छ, विगतमा तपाईँहरू जुन ढङ्गले राजनीतिमा क्रियाशील हुनुहुन्थ्यो त्योभन्दा अलिक फरक खालको दुनियाँ भएको छ, त्यस्तो स्थितिमा कुनै ठुलो एउटा राजनीतिक दुर्घटना अर्थात् तदर्थको विकल्प वैकल्पिक अवस्था सिर्जना हुन सक्ने सम्भावना कतै देख्नुहुन्छ?
स्वाभाविक हेर्नुहोस्, यो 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 चाहिँ यो अब तत्कालै राजनैतिक सतहमा हेर्दाखेरि त्यस्तो देखिँदैन हैन, तर सधैँभरि यस्तो प्रकारको एउटा सप्रेसन, निराशाको विरुद्धमा विद्रोह त भएकै छ नि त। 46मा पनि भएकै हो हेर्नुहोस्, 35-36मा पनि भएकै हो, 32 सालको विद्यार्थी आन्दोलन पनि एउटा परिणाम चाहिँ त्यतिखेर पनि ल्याउने कोसिस गरेकै हो, 62-63मा पनि सर्टेन कारणले गर्दा चाहिँ भयो हेर्नुहोस् होइन। तर अब त्यो सतहमा हेर्दाखेरि तत्काल चाहिँ नै देखिँदैन, तर भित्रभित्र गुम्सिएको स्थिति त छ नि हेर्नुहोस् होइन, भित्रभित्र धेरै प्रकारले गुम्सिएको स्थिति छ। त्यसैले एक दिन यो विस्फोटन हुने सम्भावना छ, तर तत्कालै त्यो स्थिति म देख्दिनँ।
तपाईँले त्यो नमागेको सल्लाह भन्छ नि, भीमरावलजी, बिन्दा पाण्डे, उषा किरण तिम्सिनाहरू जस्ता मानिसलाई त्यो केही नमागेको सल्लाह केही छ तपाईँको? जस्तो अब भीमरावललाई त निष्कासितै गरिदिए, अर्थात् केपी ओलीले, तपाईँको भाषालाई मैले सापट्टि लिएँ, एमाले होइन त्यो खड्गप्रसाद ओलीले निष्कासित गरे, बिन्दा पाण्डे र उसलाई निलम्बन।
मेरो यति नै छ। मैले बुझेँ तपाईँले, म चाहिँ भीमरावलजी, बिन्दा पाण्डे, उषा किरण होइन, खास गरी भीमरावलजीलाई चाहिँ मेरो सल्लाह के छ भने, मभन्दा केही कान्छो भए पनि, उमेरमा 2-3-4 वर्ष कान्छो भए पनि, मैले अघि पनि भने शिक्षक आन्दोलनमा म थिएँ, उहाँ विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो। 51मा हामी सँगै पार्लियामेन्टमा सँगै थियौँ होइन, राम्रै दोस्ती हो। अहिले पनि कहिलेकाहीँ 6-8 महिना है कहिले फोनमा सामान्य कुराकानी भएको थियो। मेरो भीमरावलजीलाई र उहाँहरू सबैलाई राजनीतिक रूपमा सक्रिय हुनु चाहिँ जरुरी हुँदो रहेछ। जस्तो म राजनीतिक रूपमा निष्क्रिय भएँ नि, पार्टी छोडिदिएँ, पोलिटिक्स छोडिदिएँ, यसले मलाई पनि राम्रो गरेन, मुलुकलाई पनि मैले जे दिन्थेँ थोरै बहुत त्यो पनि राम्रो गरेन। त्यसकारण उहाँहरू जे जस्तो भए पनि मैले होइन पोलिटिकल्ली राजनीतिबाट अलग हुन मैले गल्ती नै गरेँ।
गल्ती गर्नुभयो यसको अर्थ तपाईँले,
हेर्नुहोस्, जहाँ भए पनि म यो कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, राप्रपा, सद्भावना, जनजाति जे म कोही भन्दैन, तर पोलिटिकल मान्छे पोलिटिकल्ली एक्टिभ चाहिँ नै हुनै पर्ने रहेछ। हेर्नुहोस् है, राजनैतिक मान्छे चाहिँ राजनैतिक रूपमा सक्रिय हुनैपर्छ। राजनैतिक रूपमा सक्रिय हुँदाखेरि बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्रमा दलीय चाहिँ नै एउटा अवस्थामा त एउटा दलसँग त आबद्ध हुनैपर्छ। हेर्नुहोस्, अब भीम रावलको त कुनै सम्भावना भएन, उनलाई निकाली नै दिए होइन, उनी फेरि फिर्ता गर्लान् भन्ने कुरा छैन, त्यो सम्भावना ढोका बन्द भयो जस्तो लाग्छ अहिलेको लागि होइन।
ढोका बन्द भयो एमाले।
भोलि फेरि नेतृत्व परिवर्तन भयो, मैले अघि भने जस्तै नयाँ स्थिति भयो, सबै पुराना मान्छेहरू चाहिँ नै पहिलेका साथीहरूलाई पनि लिएर आउँ भन्ने त्यस्तो चाहिँ नै चेतना, त्यस्तो चाहिँ नै त्यो तत्त्व पैदा भयो कसैमा भन्ने देखेँ। भीम रावल मात्रै किन र सीपी मैनाली, आरके मैनाली, देवी ओझा होइन, बाँचेका जो जो छन् पुरानाहरू नयाँहरू सबै फर्किने एउटा सम्भावना होला। तर अहिले तत्काल भन्नुहुन्छ भने केही समय मात्रै होइन, लामै समयको लागि जबसम्म एमालेमा ओलीको हुकुम चल्छ र ओली प्रवृत्तिको हुकुम चल्छ, अब भीम रावलको त्यहाँ सम्भावना रहँदै रहेन, निष्कासितै भए। त्यस्तो अवस्थामा उहाँले एउटा पोलिटिकल्ली सक्रिय हुनुपर्ने होइन, एउटा पार्टी बनाउने वा चलाउने वा कुनै अलिकति विचार मिल्ने पार्टीमा उहाँ चाहिँ आबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ होइन, राहुलकोजीको हकमा। अब रह्यो बिन्दा र उषा किरण किन कारबाहीमा परेको, त्यो दुईटै मिनबहादुर मिन भवन बनाउने कुरामा न हो उहाँहरूको आलोचना विरोध भएकोले त 6 महिनासम्म निलम्बन गरेको छ। अब उहाँहरूले चाहिँ 6 महिना पर्खिनु राम्रो हुन्छ। पार्टीमा कहिलेकाहीँ निलम्बनमा परिन्छ, कारबाहीमा परिन्छ होइन, अब निलम्बनमा पर्ने बित्तिकै त्यो 6 महिना कटाउनु पर्छ भन्ने होइन। केपी ओलीको चाहिँ नि फेरि उहाँहरूप्रति माया दया पलायो भने त 3.5 दिनमै उहाँले निलम्बन फुका गर्छ। त्यो त हुकुमी शासन न हो अहिले। राणाको शासन भन्दा पनि एमालेमा त खड्ग ओलीको शासन त खड्ग शमशेर होइन, पद्म शमशेर, चन्द्र शमशेरको भन्दा चर्को छ अब त्यहाँ होइन। त्यसैले गर्दा उहाँहरूले त अब पर्खिनु राम्रो हुन्छ। मेरो त्यो कसैले नमागेको, तर तपाईँले प्रसङ्ग उठाएको सल्लाह चाहिँ यही हो
त्यो के उनीहरू नेतृत्वमा फेरि स्थापित हुने, पार्टीमा हैसियत जमाउन सक्ने बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनाहरूको त्यहाँ सम्भावना रहला र
होइन। अब केपी ओलीको दया भयो भनेदेखि त सम्भावनै सम्भावना छ नि।
केपी ओलीको दया भयो भने। अब म अर्को विषयमा प्रवेश गरेँ।
हजुर।
हालै खड्गप्रसाद ओली प्रधानमन्त्रीको हैसियतमा चीन भ्रमणमा गए। ठुलो चर्चा बहस बनिरह्यो। बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई भनेपछि सबैले बुझ्दछन्। बीआरआईका सवालमा काङ्ग्रेसले औपचारिक निर्णय गर्यो, बीआरआई अन्तर्गत हामी ऋण लिँदैनौँ, अनुदान चाहिँ लिन सकिन्छ आवश्यक परे भन्यो। एमालेको नेतृत्व पङ्क्तिले बारम्बार के कुराको वकालत गर्यो भने होइन, भारतबाट लिन हुने, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिन हुने, वर्ल्ड ब्याङ्कबाट लिन हुने, चीनबाट किन नहुने, एमाले त्यही भन्यो। अन्ततोगत्वा एउटा बीआरआई अन्तर्गत 10वटा प्रोजेक्टमा पनि साइन भयो र बीआरआईमा थप हस्ताक्षर भयो। त्यसका बारेमा काङ्ग्रेस भन्छ अनुदानका लागि मात्रै प्रयोजन हो, ऋण हामीले लिँदैनौँ, लिएका छैनौँ भन्छ। एमालेको केही नेता भन्छन् त्यो अनुदान होइन ऋणै हो भन्छन्। खड्गप्रसाद ओली स्वयंले चाहिँ ऋण चाहिँ लिएका छैनौँ है भन्छन्, तर बीआरआई गऱ्यौँ भन्छन्। यो जो भ्रम छ नि, यो शब्द जाल, अन्ततोगत्वा बीआरआई ऋण पनि हो अनुदान पनि हो, त्यसमा त जग्गा जाहेर छ। त यो विषयमा किन यस्तो यो ढङ्गले छलफल भएको छ? चीनले के सोच्दो हो, छिमेकी राष्ट्रहरूले अरूले के सोच्दा हुन्, नेपालको राजनीतिक अवस्था परराष्ट्र मामिलामा भएको यो गतिविधि हेर्दा तपाईँको विचार चाहिँ के सुनाउ त?
यो हामी दुईटा भिन्न राजनैतिक पृष्ठभूमि भएका तर संसारमा उदाइरहेका ठुलो एउटा अर्थतन्त्र पनि भएका, भूगोल पनि भएका, जनसङ्ख्या भएका देशको बिचमा छौँ हेर्नुहोस् होइन। यी दुईटै देश हाम्रा लागि हामीले चाहिँ नै राज्य सञ्चालन गर्दा मुलुकलाई समृद्धिको दिशामा लाँदा दुवै देशप्रति नै हामी सन्तुलित हुनुपर्छ होइन। भाषण गर्ने कुरा एउटा कुरा होला, तर राज्य सञ्चालन र भाषण दुईटा फरक कुरा हो हेर्नुहोस् है। त्यस कारण सन्तुलित हुनुपर्छ है। अब हामी चाहिँ सन्तुलित भएनौँ, कम्युनिस्ट भएर पनि हामी सन्तुलित भएनौँ, काङ्ग्रेस भएर पनि हामी सन्तुलित भएनौँ हेर्नुहोस्। कम्युनिस्टको दिल दिमागमा पनि के पर्यो भने भारतको आशीर्वाद प्राप्त भएन भने सरकार बनाउन सकिने रहेनछ, सरकार टिकाउन सकिने रहेनछ। त्यसकारण भारतलाई खुब रिझाउनुपर्छ, भारतको चाकरी गर्नुपर्छ। काङ्ग्रेस त स्वाभाविक मित्र छँदै थियो होइन। हामी चाहिँ नि बडो चाहिँ कम्युनिस्टहरू चाहिँ अस्वाभाविक भारतलाई खुसी पार्ने भएर महाकाली सुम्प्यौँ, अरू गऱ्यौँ, अरू गऱ्यौँ, अरू गऱ्यौँ, गर्दै गऱ्यौँ। अनेक लाखौँ नागरिकता पनि हाम्रै चाहिँ नि सरकार, हामी नै चाहिँ नि शक्तिमा हुँदाखेरि पनि हामीले बाँडिदियौँ होइन। मित्र राष्ट्रका मान्छेहरूलाई ल्याएर हामीले नेपाली नागरिकता दिएर पठाइदियौँ हेर्नुहोस्, हजारौँलाई होइन लाखौँलाई दिएर पठाइदियौँ। महाकाली पनि बडो राष्ट्रवादका नाममा चाहिँ नि खड्गप्रसाद ओलीकै हर्ताकर्तामा चाहिँ नि त्यो पनि हामीले सुम्प्यौँ। हामी के परिणाम पाइरहेका छौँ छैनौँ हेर्नुहोस्। तर यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो, नेपाली जनता र नेपाल देशको लागि दुर्भाग्यपूर्ण कुरा हो। हामी दुईटै देशलाई सन्तुलित भएर अगाडि जानुपर्ने हो, तर हामी सन्तुलित भएनौँ। मैले केही केही उदाहरण दिएँ हेर्नुहोस्। अब रह्यो चाहिँ चिनसँग चाहिँ बीआरआई अथवा अनेक प्रकारमा ऋण लिनै नहुने, America, Japan, Bharat, world bank, एडिबीसँग चाहिँ लिन हुने किन? यो पनि कुनै तर्क हो? यो त चिनप्रतिको बढी आग्रह पूर्वाग्रह भएन है। अनि चिनले चाहिँ हामीलाई अनुदान मात्रै, दानै मात्रै दिनुपर्ने, ऋण चाहिँ नि लिन दिनु नहुने, हामी लिँदै नलिने। अमेरिकामा चिनको ऋण अमेरिकालाई कति छ भन्नुहोस् त है। अमेरिकाले चाहिँ नि लिइराखेको छ, तर हामीले चाहिँ लिन नहुने। यो चाहिँ यो प्रकारान्तरले देशको समृद्धि र विकासको लागि एउटा चाहिँ खलबल्याउने होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा यो काम भएको छ हेर्नुहोस्। र चीनमा ओलीजी जानुभयो, स्वागत सत्कार भयो होला, तर हात्ती आयो हात्ती आयो फुस्सा होइन, खोदा पहाड निक्ला चुहा भयो।
चुवा।
हेर्नुहोस्, मैले त्यो पढेँ, मैले खासै केही देखिनँ है। उहाँले एउटा शब्द राखेर बिआरआई गर्नुभएको छ, त्यसमा अनुदान ऋण दुइटै लाग्छ भन्नुभएको छ, तर उहाँले चाहिँ ऋण पनि हो भन्न सक्नुभएको छैन। हेर्नुहोस्, किन चिनसँग चाहिँ ऋण लिन नहुने? चिन चाहिँ हाम्रो सकारात्मक रूपमा नेपालप्रतिको चाहिँ विकासमा सोच्ने देश हो। चिनले कहाँ कहाँ अवरोध गरेको छ, कहाँ कहाँ चाहिँ अप्ठ्यारो पारेको छ, चिनले आन्तरिक रूपमा हस्तक्षेप गरेर हाम्रो राजनैतिक सत्ता शक्तिलाई कहाँ चाहिँ लडाएको छ, पछारेको छ। अनि चिनले गरेका आयोजना, चिनले गरेका कामहरू कहाँ चाहिँ हाम्रो हित प्रतिकूल चाहिँ भएका छन्, अनि उसले कति रोकेर बसेको छ इन्डियाको जस्तो छैन नि त्यस्तो हेर्नुहोस् होइन। त त्यस्तो स्थितिमा त्यत्रो ठुलो देश, संसारको चाहिँ पहिलो 10 वर्षपछि पहिलो शक्ति बन्ने आकाङ्क्षा र योजनासहित साँच्चै लागेको र बन्न सक्ने आधार सिर्जना गरेको देशसँग हामीले न्यु खोज्नु राम्रो हुन्छ भन्न, न्यु खोज्नु राम्रो हुन्छ। भोलि त काङ्ग्रेस पनि त सरकारमा अहिले पनि छ, भोलि त फेरि 17 महिनापछि आउने आउने भनेको छ नि त। अनि चिनको सहयोग चाहिँदैन हामीलाई। त्यो चिनले के सोच्यो होला त, ए हामीले चाहिँ सबै दानै दान दिनुपर्ने, ऋणको चाहिँ कुरै गर्न नहुने, भारतसँग ऋण लिन हुने, जापानसँग हुने, अमेरिकासँग हुने, মানে युएसँग युए चाहिँ युनाइटेड अरब स्टेटसँग पनि लिन हुने, वर्ल्ड ब्याङ्क एडिबीसँग लिन हुने, हामीसँग चाहिँ लिनै नहुने। अनि केपी ओलीले गएर म ऋण लिन्न भन्ने त्यस्तो कुरामा चाहिँ कम्युनिस्ट भएर, कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री भएर यो कुरा चाहिँ हुनै सक्दैन, यो कुरा चाहिँ हो भने बरु म चिन जान्न होइन, हुनै सक्दैन यो। हामी कोसिस गर्छौँ अनुदानमा, तर सफ्ट लोन अरू देशले, अरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले भन्दा कम ब्याजमा चाहिँ ऋण दिन्छ भने हामीले लिन नहुने किन? अनि देऊ, कम ब्याजमा देऊ भन्ने माग्नेले पहिले त बिना सित्तै नै माग्ने होइन, होइन यति मात्र दिन्न, म यो चाहिँ दिन्छु तिमीलाई, तर यतिसम्म यो परल मूल्यभन्दा अलिक तल चाहिँ देऊ न त भन्दाखेरि त्यो पनि उसँग चाहिँ लिन नहुने। न आर्थिक स्थिति मजबुत छ, न उद्योग धन्दा खुलेका छन्, न नेपालभित्र रोजगारीको अवसर छ, लाखौँ मान्छे बाहिर गएका छन् होइन, दिनमा चाहिँ 10-15वटा लासहरू चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ आएका छन्। यस्तो अवस्थामा जुन देश हामीप्रति सकारात्मक छ, हाम्रो प्रगति समृद्धिको लागि चाहिँ ऊ हृदयदेखि नै चाहिँ समर्थन गर्छ, भारत जस्तो चिनले त गर्दैन नि त। भारतको हरेक ठाउँमा स्वार्थ हुन्छ।
काङ्ग्रेसको दाबी अब ऋण लिन सक्ने अवस्थामा मुलुक छैन भन्ने,
अनि भारतसँग किन? ठिक छ, ठिक छ जीवरामजी, ल नलिने, भारतसँग पनि नलिने भन्नु पऱ्यो नि त, अमेरिकासँग पनि नलिने भन्नु पऱ्यो, जापानसँग नलिने भन्नु पऱ्यो, वर्ल्ड ब्याङ्कसँग, अल राइट, बहुत राम्रो कुरा। हामी अब ऋण भनेको कसैसँग लिँदैनौँ, चिन, भारत, अमेरिका, जापान होइन, बेलायत, वर्ल्ड ब्याङ्क, एडिबी कसैसँग लिँदैनौँ, नलिने। त्यसो भयो भने म एक्लै चाहिँ तिनका केपी ओली र चाहिँ शेरबहादुरको दुईवटा फोटा बोकेर एक्लै चाहिँ मतलब सडकमा म नाच्दै हिँड्छु। सकिन्छ त्यो? सम्भव छ? हुन्छ? त्यो पार लाग्ने कुरा हो। देशको प्रधानमन्त्री भइसकेका पार्टी र त्यो तहमा पुगेका नेताहरूको निर्णय हेर्दाखेरि कुरी कुरी लाग्छ कि मलाई कुरी कुरी लाग्छ।
त यसको अर्थ के परराष्ट्र मामिलामा यिनीहरू अपरिपक्व कि यिनीहरूको बाध्यता वा कसैको चाकडी के ज्ञान नभएर कि के?
होइन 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 अपरिपक्व होइन होइन परिपक्व अपरिपक्व केही पनि होइन। यिनीहरूसँग टाउको चाहिँ उनको हो, त्यो टाउको भित्र हुने जुन गुदी मुदी हुन्छ नि, जे जे भए पनि गिदी मुदी जे भन्नुहोस्, त्यो चाहिँ यिनको छैन।
गिदी गिदी बुद्धि।
हेर्नुहोस्, यो अरूबाट सञ्चालित भएपछि यस्तो हुन्छ। देशको स्वतन्त्रता, सार्वभौमिकता, देशको सम्मति र प्रगतिको हिसाबले तपाईँ हेर्नुहोस् त, चिनसँग सहयोग लिने, चिनसँग ऋण लिने, अरे ऋण माग्दा सफ्ट लोनमा मागौँ न, थोरै ब्याजमा देऊ, अमेरिकाभन्दा, जापानभन्दा, भारतभन्दा अलिक कम ब्याजमा दिनुहोस् भनेर भन्ने कुरासम्म एउटा कुरा हो। कि त लिँदै नलिने हो भने सबैसँग लिनु पर्यो। यो चिनप्रतिको आग्रह, चिनलाई चिढाउने, अनि चिनलाई चिढाउनुको अर्थ नेपालको चाहिँ प्रगति र समृद्धिमा अवरोध खडा गर्ने, देशलाई सधैँभरि कङ्गाल बनाउने, विदेशीहरूको चलखेल अरू बढी निम्त्याउने, नेपालीलाई दास बनाउने, योभन्दा बढी के हो त्यो?
एक मात्रै कार्यक्रमको ठिक अन्त्यमा आए। तपाईँको अब दिनचर्या चाहिँ के छ त? राजनीतिक यात्रा अथवा कुनै केही सोच छ अथवा के गरिरहनु भएको छ, के गर्ने हो जीवनको एउटा यो कालखण्डमा आइ?
होइन म पहिले पनि पढाउने मास्टर हो होइन, मास्टर गर्दै गर्दै राजनीति गर्थेँ।
अहिले पनि यो 72 वर्षको युवा अवस्थामा म एउटा अवस्थामा होइन, म एउटा स्कुलमा गएर 3 घन्टा पढाउँछु।
72 वर्षको युवा अवस्था।
हेर्नुहोस्, 10 बजे जान्छु। अहिले तपाईँको यो कार्यक्रमबाट सिधै म स्कुल जान्छु, घरमा अहिले म चाहिँ 1, 1:30 बजीतिर मात्रै आउँछु भनेर, अनि 3 घन्टा जति स्कुलमा पढाउँछु होइन, त्यहाँबाट फर्किन्छु। अब बेलुका यसो साथीभाइसँग भेट्ने ओर्ने, बिहान दिउँसो त्यो टाइममा भेट्छु होइन, केही हेर्छु, पढ्ने लेख्ने गर्छु। बेलुका 5-6 बजेपछि मेरो दुईवटा नाति नातिना छन् होइन, बडो चाहिँ आफ्नै प्रकारका छन्, अनि तिनलाई चाहिँ राख्छु, तिनीसँग वाद विवाद गर्छु, कहिलेकाहीँ झगडा गर्छु, अनि कहिले तिनीहरूलाई पढाउँछु।
राजनीतिमा चाहिँ मोह छैन, अब राजनीतिमा सक्रियता दर्शाउने आउने मोह चाहिँ
होइन, राजनीतिमा सक्रियता, राजनीतिमा मोह छैन भन्न त मिल्दै मिल्दैन। जसले जिन्दगीभरि राजनीति गर्यो होइन, मलाई प्रभावित गर्ने घटना नै राजनीतिक घटना नै हो। हेर्नुहोस्, तपाईँले मलाई उद्योग व्यापारको क्वेसन सोध्नुभयो, धर्मको क्वेसन सोध्नुभयो भने म जवाफ त दिन्थेँ, तर अहिले एक घन्टाभन्दा बढी हामीले छलफलै पोलिटिक्समा गरिरहेका छौँ। त्यस कारण राजनीतिबाट मलाई चासो छैन, राजनीतिमा मलाई मोह छैन भन्ने कुरै भएन। हेर्नुहोस्, किनभने मुलुकको समृद्धि, प्रगति, मुलुकको उन्नति अवनति निर्धारण गर्ने नै पोलिटिक्सले हो। हेर्नुहोस् होइन, जब पोलिटिक्स राम्रो हुन्छ तब मात्रै मुलुक समृद्ध हुन्छ, मुलुक सक्षम हुन्छ।
त्यो आश गर्नुभयो।
त्यो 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 हो
यसको अर्थ पोलिटिक्स राम्रो हुन्छ कुनै दिन भन्ने चाहिँ आशा,
भन्ने अपेक्षा पनि गर्नै पर्यो होइन, आलोचना पनि गर्नै पर्यो। पोलिटिक्सबाट मोह छैन, हो प्रयोजनको लागि हो होइन।
उद्देश्य चाहिँ सत्मार्गमा ल्याउने प्रयोजनका लागि,
तर अब पोलिटिक्स नै गर्ने, त्यहाँ पनि फटाइ नै गर्ने, बदमासी नै गर्ने हो भने त म किन जानु? कम्तीमा म त्यो त मुछिएको छैन। अहिले पनि तपाईँले सुन्दाखेरि होइन, अहिले पनि म सडकमा हिँड्दाखेरि देवी ओझा भ्रष्ट हो होइन, यसले राष्ट्रघाती काम गर्यो, जनघाती काम गर्यो, पैसा खायो भनेर भन्ने हिम्मत त कसैको पनि छैन होइन, गरेकै छैन।
गाली खानु पर्दैन भन्न खोजेँ, सुन्नु परेन, सुन्नु परेन।
अब त्यो साह्रै भन्यो भने घोर पूर्वाग्रहीले बाहेक सामान्य मान्छेले भन्दैनन् होइन। त्यसैले राजनीतिप्रति मेरो वितृष्णा होइन, मोह नै हो। तर आफू चाहिँ पोलिटिकल्ली कुनै एउटा पार्टीमा बसेर सक्रिय नभएको स्थिति मात्रै हो। यही हो मेरो। धन्यवाद छ यहाँलाई।
धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवी प्रसाद ओझा, पूर्व मन्त्री, पुराना वामपन्थी नेता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।